www.aradioaudio.com.
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
Comedy क्लबको मञ्चमा उपस्थित हुनुभएका मित्रहरू, त्यस्तै हामीलाई रेडियोबाट सुन्ने मित्रहरू अनि www.aradioaudio.com मार्फत संसारैभरि हाम्रो साथमा हुने मित्रहरू, सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। म कमेडी क्लबको प्रस्तोता राधिका। भनिन्छ त्यो दिन तपाईँको व्यर्थ हुनेछ जुन दिन तपाईँ एक पटक पनि मुस्कुराउनुहुन्न। त्यसैले तपाईँको अनुहारमा मुस्कान ल्याउनको लागि कमेडी क्लबको मञ्चमा हामी छौँ र म सिधै मञ्चमा बोलाउँदैछु तपाईँलाई हँसाउनको लागि हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेललाई।
एकजना केटीले एकजना केटा जो उनको प्रेमी पनि हुन सक्छ अथवा प्रेमी बन्न लागेको पनि हुन सक्छ, त्यसपछिका सारा कुराहरू तपाईँको दिमागमा फरर आइहाल्छ। यो कुरामा धेरै भन्नै पर्दैन। केटीले केटालाई भनिन्, प्रिय तिमी मलाई एउटा हिराको हार देऊ न, त्यसलाई हेरेर म सधैँ सधैँ तिमीलाई सम्झना गर्न सकौँ। केटी मान्छेले केटा मान्छेलाई भनिन्, प्रस्ताव राखिन्, प्रिय तिमी मलाई एउटा हिराको हार देऊ न, त्यसलाई हेरेर म तिमीलाई याद गर्छु। त्यसपछि केटाले भन्यो, याद त तिमी यसै पनि गर्न सक्छौ नि। कसरी? केटाले जवाफ दियो, तिमी यही सोचेर पनि याद गर्न सक्छौ कि जब एउटा हिराको हार माग्दाखेरि पनि नदिने प्रेमी भनाउँदाहरू पनि हुन्छन्।
जसरी पनि तिमीले मलाई याद गर्नै छौ, दिए पनि नदिए पनि भनेपछि ऊ चाहिँ नदिने मोडमा रहेछ के।
नदिएर याद गराउने मोडमा थियो ऊ। अब हुन त हिराको हारै मागेपछि दिइहाल्न पनि त उसँग पनि त दिने कुरा हुनु पर्यो। फेरि यो उपहारको कुरा गर्दाखेरि उपहारमा अब सामान्यतया केटी मान्छेको चाहिँ सस्तो महँगोमा हुँदैन, कति धेरै माया गर्छ त्यसमा चाहिँ ध्यान हुन्छ, होइन?
त्यही हुन्छ,
केटी मान्छेलाई कुनै उपहार महँगो हो कि सस्तो हो भन्ने कुरामा ध्यान हुँदैन, कति मायाले दिन्छ भन्ने कुरामा मात्रै ध्यान हुन्छ।
त्यो चाहिँ मतलब हुँदैन उनीहरूलाई।
केटाहरूलाई मात्रै हो सस्तो र महँगोमा ध्यान हुने। केटाहरू सस्तो र महँगोमा ध्यान दिन्छन्, तर केटीहरू सस्तो र महँगोमा ध्यान दिँदैनन्। त्यसैले उपहार माग्दा पनि हिराको हार, स्कुटी अथवा चिल्लो कार पनि माग्न भ्याउँछन्।
कस्तो मतलबी देखियो यहाँ त केटीहरू, अब आफूले पैसा तिर्नु पर्दैन, जे मागे पनि भयो।
यस सस्तो र महँगोको ख्यालै नगर्ने, उपहार माग्ने भन्ने कुरामा फेरि श्रीमान श्रीमतीमा पनि कहिलेकाहीँ उपहारको कुरा आउँछ नि। श्रीमतीले एकचोटि झोकिएर श्रीमानलाई फोन गर्नुभयो, तपाईँ कहाँ यति रातिसम्म कहाँ मुन्टी राख्नु भएको छ तपाईँ? त्यसपछि श्रीमानले भन्नुभयो, प्रिय तिमीलाई सम्झना छ, त्यो एउटा गहना पसल, त्यो एउटा गहना पसल जहाँ तिमीले एउटा हिराको हार मन पराएकी थियौ नि, मसँग पैसा नभएकोले गर्दाखेरि मैले किनेर दिन सकेको थिइनँ, तर भनेको थिएँ एक दिन त्यो हार अवश्य तिम्रो हुनेछ। श्रीमती अत्यन्त खुसी भएर, हो डार्लिङ हो, मैले सम्झे, मैले सम्झे, एकदम सम्झे, त्यो हार त झलझली, आहा कति सुहाउँछ है बुढा मलाई, कति राम्री देखिन्छ। त्यसपछि त पल्लो घरका तल्लो घरका सबलाई देखाएर म यस्तो लाएर जान्छु नि, माइत जाँदाखेरि पनि त्यो पहिले मेरो घाँटीमा यसरी कर्के हेर्नेहरूको अगाडि त छाती खोलेर देखाइदिन सक्छु म। ए कुरा गर्दा रहेछन्। श्रीमती दङ्ग पर्नुभयो। अनि श्रीमानले भन्नुभयो, सम्झ्यौ तिमीले त्यो हार सम्झ्यौ हो, त्यही गहना पसलको अघिल्तिरको भट्टीमा छु अहिले।
भनेपछि बिचरा श्रीमती चाहिँ श्रीमानले हार ल्याइदिनु हुने भयो, हार पसलमा हुनुहुन्छ भन्ने चाहिँ सोचिन्, श्रीमान चाहिँ भट्टीमा।
अब श्रीमानले लोकेसन देखाउनु भएको हो नि, एक दिन तिम्रो अवश्य हुनेछ भन्नुभएको थियो, त्यो दिन चाहिँ कहिले आउँछ, त्यही दिन पो आइपुग्यो हो कि भनेर श्रीमती पनि दङ्ग पर्नु भएको। तर होइन, श्रीमानले श्रीमतीको इच्छा पुरा गर्नुपर्छ, श्रीमतीले बरु श्रीमानको सबै इच्छा पुरा नगरे पनि हुन्छ। किन भन्दाखेरि जस्तो फिमेलमा मेल हुन्छ, फिमेल
फिमेल एफई हटायो भने मेल
मेल फिमेल भन्छ नि, मेल फिमेलमा मेल हुन्छ। जस्तो मेन वुमन भन्छ नि, वुमनमा पनि मेन हुन्छ, मेलमा पनि फिमेल, फिमेल भन्दा पनि मेल हुन्छ, त्यहाँ वुमेन भन्दा पनि मेन हुन्छ।
म्यान हुन्छ
र जस्तो प्रोनाउन प्रयोग गर्दाखेरि पनि केटालाई ही, केटीलाई सी, सी भन्दा पनि त्यसमा एसएचइसीमा एस हटाइदियो भने HE he हुन्छ। त्यहाँ पनि
त्यहाँ पनि।
फिमेलमा पनि मेल हुन्छ, वुमेनमा पनि मेन हुन्छ, सीमा पनि ही हुन्छ। त्यसैले त श्रीमती भनेको श्रीमानको आदि अङ्ग भनिन्छ।
श्रीमान बिना श्रीमती छैन,
श्रीमान बिना श्रीमती छैन। त्यसैले श्रीमानले श्रीमतीको इच्छा पूरा गरिदिनै पर्छ, तर श्रीमतीले श्रीमानको इच्छा पूरा नगरे पनि हुन्छ, किनभने श्रीमानमा श्रीमती छैन तर श्रीमतीमा श्रीमान छ। फिमेलमा मेल छ, वुमेनमा मेन छ, सीमा ही छ।
वुमनमा मेन छ,
त्यसैले श्रीमानले श्रीमतीको इच्छा पूरा गरिदिनुपर्छ। लेडिज एन्ड जेन्टलमेन, मुस्कुराउनु केटी मान्छेहरूको एउटा अदा हो,
गहना हो पनि भनिन्छ।
गहना पनि हो, अदा पनि हो, र मुस्कुराउने त्यो क्षमता पनि हुन्छ। जुनसुकै परिस्थितिमा, दुःखमा होस् कि सुखमा होस्, जुनसुकै बेलामा मुस्कुराउन सक्ने क्षमता केटी मान्छेमा बढी हुन्छ।
दुःखलाई बिर्सेर पनि मुस्कुराउँछन् उनीहरू।
यस कहिलेकाहीँ त के पनि हुन्छ भने केटाहरूलाई रिस उठ्दाखेरि दारा किट्छन्, तर केटीहरूलाई रिस उठ्यो भने पनि मुस्कुराउँछन्, किनकि दारा किट्दाखेरि ओठ जोडिन्छ र जोडिएको बेला लिपस्टिक लतपत हुन पनि सक्छ।
गजबको कुरो पो आयो त यहाँ त।
मुस्कुराउनु केटी मान्छेहरूको लागि एउटा अदा हो, जसले यही मुस्कानलाई प्यार सम्झिन्छ त्यो गधा हो। मान्छेहरू यतिसम्म पनि अब केटी मान्छेको मुस्कानले त्यही भएर पनि धेरै छुन्छ, यो कुरा त भइगयो।
धेरैलाई लट्ठ पनि पार्छ।
पार्छ, धेरैको लभ पर्छ, लभ परेपछि फेरि कोही कोही कन्जुस कन्जुसहरू पनि हुन्छन्। कन्जुसका पराकाष्ठ कतिसम्म हुन्छ भन्दाखेरि एउटा केटोको केटीसँग लभ पर्यो, लभ परेपछि अब भेटघाट गर्नु पर्यो भन्दा भेटघाट चाहिँ कहाँ गर्ने भन्दाखेरि अब बाहिर घुम्न गयो भने पैसा खर्च हुन्छ, दुवैजना घरमा भेट्ने प्लान हुँदो रहेछ। घरमा चाहिँ भेट्ने कसरी भन्दाखेरि चाहिँ ड्याडी निदाएपछि भेट्ने।
ओहो,
केटी मान्छेले पहिले केटा मान्छेलाई बोलाउनु भयो, जब ड्याडी निदाउनुहुन्छ नि म तल गल्लीमा सिक्का फ्याँक्छु, त्यो आवाज सुनेपछि तिमी भित्र आउनु ल, ओके हुन्छ।
सिग्नल एउटा प्रेमको।
प्रेमको सिग्नल। नभन्दै नभन्दै साँझ पर्यो, अलिकति रात छिप्पिँदै गएपछि माथिबाट सिक्का खस्यो, ड्याङ्ग आवाज आयो। आवाज आएपछि केटी मान्छे भित्र मक्क परेर अब मेरो बोयफ्रेन्ड आइपुग्यो भनेर दङ्ग परेर बस्नु भएको। बस्दा बस्दा एक घन्टा पछि बल्ल केटो आइपुग्यो भित्र।
ओहो, सिक्का फ्याँकिसकेको एक घण्टा पछि।
सिक्का फ्याँकेको एक घन्टा पछि मात्रै केटो आइपुग्यो। त्यसपछि केटीले प्रश्न गर्नु, किन यति धेरै लगाएको टाइम, किन यत्रो धेरै बेर लगाएको? शङ्का हुन्छ नि, बाटै त्यहीँ आउँदा आउँदै ढोकामै अर्को केटी पो भेट्या हो कि, किन यत्रो टाइम लगाएको भनेपछि केटाले भन्छ, तिमीले फ्याँकेको सिक्का खोजिरहेको थिएँ क्या, यत्रो बेर भेट्दै भेटिएन। केटीले भन्छ, कस्तो पागल रहेछौ तिमी, मैले धागोले बाँधेर फ्याँकेको थिएँ तानिहालेँ नि,
भनेपछि पहिला तल फ्याँकेर सिग्नल मात्रै दिन्, फेरि तानिन् माथि नै।
फेरि माथि नै तानिन्। अब कन्जुसहरूको प्रेम कथा हो यो,
त्यो सिक्का पनि हराउँछ कि जान्छ कि भन्ने लोभ।
लोभ, यो कन्जुसहरूको प्रेम सम्बन्ध हो यो प्रेम कथा।
प्रेम कथा
यस्ता कथाहरू अनेक अनेक हुने गर्छन्,
धेरै थरीका हुन्छन्,
धेरै थरीका हुन्छन्। कोही कोही के हुन्छन् भन्दाखेरि साथीभाइहरू चाहिँ प्रेम नपसेका हुन्छन्, अनि जहाँ भेटो त्यहीँ एकचोटि ट्राई मारिहाल्ने, कतै लाइन लाग्छ कि त, मिल्छ कि त, भगवानले कोही पठाइदिएको छ कि, भगवानले हरेकलाई कोही न कोही पठाइदिएको त हुन्छ भन्छ, तर कहाँ पठाएको छ भनेर त ठेगाना दिया हुँदैन, खोजीमै हुन्छन्।
उनीहरू खोजीमै हुन्छन्।
केटी मान्छे बस स्ट्यान्डको छेउमा बसिराख्नु भएको रहेछ, एउटा केटो उताबाट टुई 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 आइपुग्यो रहेछ, टट्ट बस स्ट्यान्डको उतापट्टि अडेस लागेर, चन्द्रमा त राति मात्रै आउँथ्यो, चन्द्रमा त राति मात्रै उदाउँथ्यो होइन, आज त दिउँसै उदाएछ त। पल्लोपट्टि फर्केर केटोले उता डायलग मार्यो, केटीलाई सुनायो।
केटीलाई चाहिँ सुनायो।
त्यसपछि केटी पनि अर्कोतिर फर्केर, उल्लु त राति राति मात्रै हिँड्थ्यो, अचेल त दिउँसै हिँड्न थालेछ।
भनेपछि केटीले चाहिँ केटालाई उल्लु नै भनिदिन्।
केटीले केटालाई चन्द्रमा देख्यो, तर केटीले केटालाई उल्लु देखिन्। यो चाहिँ फेरि के रहेछ भन्दाखेरि लोफर र अफरमा के अन्तर छ?
लोफर चाहिँ नेपाली फिल्म हो, तर अफर भन्ने फिल्म चाहिँ छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन।
लोफर र अफरमा के अन्तर छ? कुनै नचिनेको केटाले नचिनेको केटीलाई सोझै I love you भन्यो भने त्यो केटा लोफर मानिन्छ। जतिखेर त्यही केटीले केटालाई नचिनिकन I love you भनिन् भने त्यो चाहिँ अफर मानिन्छ। अब लेडिज फर्स्ट भन्दाखेरि चाहिँ एउटा केटो र केटी लभ परे, लभ परेपछि पार्कमा गएर बसे। पार्कमा बस्दाखेरि पनि कसरी बसेछन् भन्दाखेरि चाहिँ लेडिज फर्स्ट, केटा यसरी पलेन्टी मारेर बसेको रहेछ अनि केटाको काखमा केटी बसेको रहेछ।
अगाडि नै बस्यो लेडिज फर्स्ट भएर।
लेडिज फर्स्ट भनेर अगाडि काखमा राख्यो, केटा बस्यो काखमा केटी बसेर उनीहरू मजाले मिठा मिठा माया प्रीतिका बातहरू गरिरहेका थिए। केही मिठो बात गर दिन त्यसै ढल्किँदैछ, भरे फेरि कोही अर्को भेटे छुट्टिनु त छँदैछ।
अर्को भेटेपछि छुट्टिनु त छँदैछ, आज चाहिँ काखमै बस।
आजभोलि मान्छेहरू व्यङ्ग्य के भन्छन्, जस्तो 20औं शताब्दीका मान्छेहरूले भन्थे, अगर तुम मिल जाओ जमाना छोड देंगे हम, अगर तुम मिल जाओ जमाना छोड देंगे हम। 21औं शताब्दीका मान्छेले भन्छन्, अगर अर्को मिल जाए तुम्हें तो छोड देंगे हम।
अर्को मिल्यो भने चाहिँ तिमीलाई नै छोडिदिन्छु। कति साह्रो चेन्ज आएको
यो परिवर्तन। र हामी देख्छौँ छिमेकी देशहरूमा त गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र होइन, श्रीमती पनि चेन्ज गर्ने लहर चलिआएको छ र हाम्रैमा पनि बढ्ने क्रममा छँदैछ। म भन्दै थिएँ लेडिज फर्स्ट, केटा चाहिँ बसेर अनि केटाको अगाडिपट्टि केटी काखमा बसिराख्नु भएको थियो, माया प्रीतिका मिठा मिठा गफहरू गरिरहनु भएको थियो। त्यही क्रममा एकजना बुजुर्ग व्यक्तित्व पनि घुम्दै फिर्दै त्यही जानुभएको रहेछ। घुम्दै फिर्दै पुग्नुभयो र बुढो मान्छेले तन्नेरीहरूलाई भन्नुभयो, भाइ यो पनि संस्कृति हो, यो पनि संस्कृति हो।
यो
तब केटाले भन्नुभयो, होइन होइन अङ्कल होइन, यो त पल्लवी हो।
भनेपछि उसको काखमा बस्ने केटीको नाम सोध्नु भयो कि भन्ठाने उसले चाहिँ
भन ठानेर चाहिँ यो चाहिँ संस्कृति होइन, पल्लवी हो। अब यो नामले पनि कहिलेकाहीँ अप्ठ्यारो पार्छ।
अप्ठ्यारो पार्छ।
मेरो घरबेटीको छोरीको नाम प्रकृति, मेरो घरबेटीको छोरीको नाम प्रकृति। म एक दिन घरमा पुगेँ, ठ्याक्क घरमा पुग्दाखेरि मेरो श्रीमतीको भनाइ आयो, हेर्नुहोस् यो प्रकृतिले पनि गर्नु गरे रहेछ नि। छक्क परे, ए बाबा घरबेटीको छोरी यति सानी चाहिँ के नै गरी त यसले, स्कुलमा गएर चाहिँ नपढ्ने रहेछ कि अथवा के गर्ने रहेछ, अथवा के गरी, अथवा बिल अर्को ल्याएर हामीसँग धेरै पैसा लिएर आमा बुवालाई थोरै पो दिया हो कि,
घरमै केही चकचक गरे हो कि
घरमै चकचक गरे हो कि, कसैको केही फुटाइदिएको तोडिदिएको हो कि, अचम्म लाग्यो। मैले सोधेँ के गरिछ प्रकृतिले? श्रीमतीको जवाफ के चाहिँ भएन भन्नु न, यत्रो भुइँचालो आयो, पहिरो आयो, हुँदा हुँदा उहाँ नदी थुन्या रहेछ, कुन बेला फुटेर तलको बस्ती बगाउला भनेर मान्छेलाई त्राइमाम छ।
भनेपछि भाउजूले चाहिँ घरबेटीको छोरी प्रकृतिको कुरा चाहिँ गर्नुभएको थिएन। अब तपाईँलाई चाहिँ घरबेटीको छोरी प्रकृति भनेपछि यसले नै के गरी भन्ने लाग्यो?
मैले चाहिँ प्रकृति भन्दा घरबेटीको छोरी बुझेँ। श्रीमतीको भनाइ के प्रकृति रहेछ भन्दा प्रकृति भनेको यो नेचर, नेचरको कुरा रहेछ।
नेचर।
त्यो कुरा चाहिँ मलाई प्रकृतिले गर्नु गर्यो भन्दाखेरि त घरबेटीको छोरीले गरे हो कि भने जस्तो लागेर कन्फ्युजन उत्पन्न हुन गयो। कुनै केटाले केटीलाई हेर्यो र केटीले पनि केटालाई हेरी, दुवैजनाको हेराहेर भयो र त्यसपछि ओठमा मुस्कान देखियो, त्यसको नतिजा दर्दनाक हुन्छ। चाहे केटा वा केटी एकजनाले बिहे गर्ने बेलामा धोका दियोस् अथवा केटा र केटीको बिहे होस्। यो यस्तै बिहे भइसकेपछिकै एउटा कहानी अथवा कथा अथवा एउटा प्रसङ्ग। श्रीमानले श्रीमतीलाई भन्नुभएछ यसो जिस्किने क्रममा, आज राति मेरो सपना एउटी च्वाक केटी आएकी थिए, वाह क्या राम्री थिए, एकदम राम्री।
श्रीमतीसँगै अब सपनामा च्वाक केटी भनेपछि अब के भनिन् श्रीमतीले?
श्रीमतीले के भन्ने, अब यहाँ फेरि अप्ठ्यारो नमानिदिनु होला, यहाँ यो शब्द चाहिँ दुरुपयोग भयो अथवा गलत शब्द बोल्यो नभन्नु होला। उहाँले श्रीमतीलाई चिढाउनको लागि मात्रै भन्नुभएको थियो, यो मैले भनेको शब्द होइन है फेरि। त्यसपछि श्रीमतीले भन्नुभयो, अँ त्यो केटी एक्लै आएकी थिए होइन? हो त, तिमीले कसरी थाहा पायौ? उसको श्रीमान पनि निकै ह्यान्डसम रहेछ, मेरो सपनामा आएको थियो।
भनेपछि यहाँको कहानी त निकै नै रमाइलो लाग्यो मलाई त। श्रीमान चाहिँ श्रीमानको सपनामा चाहिँ श्रीमती, श्रीमतीको सपनामा चाहिँ श्रीमान भनेपछि चारजनाको
चौकोणात्मक, अरू बेला त्रिकोणात्मक भन्थ्यो नि,
यसमा चाहिँ चौकोणात्मक प्रेम कथा,
चौकोणात्मक स्वप्न कथा, प्रेम कथा पनि भन्ने, स्वप्न कथा, चौकोणात्मक स्वप्न कथा।
स्वप्न प्रेम कथा भनिदिउ न।
किनभने कुनै कुनै विषयवस्तुहरूमा त्यो अर्थ नै लगाएको हुँदैन। जस्तो किस भनौँ न, चुम्बन, चुम्बन भन्ने बित्तिकै मान्छेहरूले के सम्झिन्छन्, ओहो आ चुम्बन। उहाँ हाम्रो अङ्कलको दाँत फुस्किन आँटिसक्यो चुम्बन भन्ने शब्द सुन्ने बित्तिकै, हाँसिराख्नु भएको छ।
हाँसिरहनु भएको छ।
एकपटक एउटा सानो बच्चालाई अलि ठुलो केटी मान्छेले यसो आएर च्याप्पै समातेर जुरुक्क बोकेर गालामा चुम्मा किस गरिदिनु भयो।
बच्चा देखेपछि धेरैलाई मन पनि पर्छ, माया पनि लाग्छ अनि किस गर्छन्।
त्यो पनि हो। अर्को त के पनि हो भन्दाखेरि यसो मैले विचार गरेको छु भने छोरी मान्छेले बच्चालाई चाहिँ किस गर्छन्, बच्चीलाई चाहिँ गर्दैन।
बच्चीलाई पनि गर्छु, म त बच्चीलाई पनि गर्छु।
अब ठिकै छ, त्यो पनि भन्ने छ नि त यहाँ शब्द पनि,
बच्चा बच्ची दुवैलाई गर्छु।
बच्चा बच्ची दुवैलाई यो धेरैचोटि भन्दाखेरि मिलाएर आउने हो। स्वाभाविक रूपमा गर्ने भनेको बच्चालाई हो, किनभने ठुलालाई गरिहाल्न आँट आउँदैन। सानो बच्चालाई एकजना ठुलै ठुलै केटी मान्छेले आएर किस गर्नुभयो। किस गरेपछि केटी मान्छेले भन्नुभयो, बाबु सरी है सरी, बाबुको गालामा लिपस्टिक लाग्यो।
अब केटीहरूको लिपस्टिकको कुरा त के गर्नु, कति धेरै लाउँछन्, नलाग्ने त कुरै छैन,
लाउँछौँ भने भए बेस हुन्थ्यो।
लाउँछौ पनि।
केटी मान्छेले बच्चालाई भन्नुभयो, ए बाबु सरी ल सरी, बाबुको गालामा लिपस्टिक लाग्यो। त्यसपछि केटाले विज्ञापन हेरेर चाहिँ टक्क बोल्थ्यो, it's okay it's okay, कुछ अच्छा करने से दाग लगता है तो दाग अच्छे।
कमेडी क्लबको घन्टी बज्यो। यो चाहिँ अच्छाई र बुराईको संकेत होइन, यो चाहिँ कमेडी क्लबको समय सकिएको संकेत हो र यो संकेतलाई स्वीकार्दै हामी भने कमेडी क्लबको मञ्चबाट बिदा हुनुपर्छ। हास्य व्यङ्ग्य प्रस्तुतिको लागि राजा राजेन्द्र पोखरेललाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको लागि कमेडी क्लबबाट प्रस्तुता राधिका पनि बिदा हुन्छु। नमस्ते।
www.aradioaudio.com।